नमस्कार अनि स्वागत छ श्रोता कार्यक्रम विज्ञान प्रविधिमा। हरेक हप्ताको शनिबार ठिक यही समयमा तपाईहरुले कार्यक्रम विज्ञान प्रविधि सुन्दै आइरहनु भएको छ। म आशिषको साथमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त प्रस्तुत गर्ने गर्छ कार्यक्रम विज्ञान प्रविधि, जस अन्तर्गत हामीसँग सधैँ चाहिँ तीन स्तम्भ आज पनि रहेका छन्। पहिलो स्तम्भ रहेको छ साइन्स क्वान्टम, जहाँ म कुराकानी गर्दैछु लेजरको बारेमा। लेजर प्रकाश उत्सर्जन गर्ने एक उपकरण हो। यसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको अप्टिकल एम्प्लिफिकेसन माध्यमबाट प्रकाश उत्सर्जन गर्छ। सन् 1960मा पहिलो पटक लेजरको विकास गरिएको थियो। प्रकाशको स्रोत अनुसार लेजरबाट हुने प्रकाश उत्सर्जन फरक फरक हुन्छ। लेजरबाट उत्सर्जन हुने प्रकाशका तीन विशेषता हुन्छन्। यो दिशात्मक हुन्छ। लेजरबाट उत्सर्जन हुने प्रकाश मसिनो रेखा जस्तो हुन्छ र कुनै निश्चित दिशामा केन्द्रित हुन्छ। यसले धेरै स्थानलाई उज्यालो बनाउन सक्दैन। यसको विपरीत सामान्य बिजुली बत्ती, टर्च वा सूर्यबाट उत्सर्जन हुने प्रकाश धेरैतिर छरिएको हुन्छ र यसले धेरै स्थानलाई उज्यालो पार्न मद्दत गर्छ। लेजरबाट उत्सर्जन हुने प्रकाशको अर्को विशेषता भनेको यो एकै रङको हुन्छ, अर्थात् एकै तरङ्गको प्रकाश लेजरले उत्पादन गर्छ। सामान्य बत्ती वा प्रकाशमा भने धेरै तरङ्ग मिश्रण भएको हुन्छ। दिशात्मक अर्थात् एक दिशामा केन्द्रित हुने हुन्छ भने यो एकै रङको हुन्छ। त्यसैगरी उत्सर्जन हुने प्रकाश सुसंगत हुन्छ। लेजरबाट उत्सर्जन हुने प्रकाशको तेस्रो विशेषता सुसंगत हुनु हो। विशेष प्रकारका सिसा, क्रिस्टल तथा ग्यासहरूमा रहेका अणुहरूबाट जब इलेक्ट्रोनहरूले विद्युतीय तरङ्ग मार्फत ऊर्जा सोस्छ तब लेजर उत्पन्न हुन्छ। लेजर जता पनि हुन सक्छ। यो सानोभन्दा सानोदेखि 10 तल्लाको भवन र 3वटा फुटबल मैदान जत्रो पनि हुन सक्छ। लेजर विभिन्न प्रकारका प्राविधिक वस्तुहरू जस्तै सिडी, डिभिडी, धातु काट्ने उपकरण, आँखा तथा कस्मेटिक सर्जरीका उपकरणहरूमा भेटिन सक्छ। सुरुमा उत्पादित लेजरहरूले 10,000 वाटसम्मको प्रकाश उत्सर्जन गर्ने क्षमता राख्दथे, तर आधुनिक लेजरहरूले त्योभन्दा कैयौं गुणा बढी तथा शक्तिशाली प्रकाश उत्सर्जन गर्ने वैज्ञानिकहरू बताउँछन्। लेजरबाट उत्सर्जन भएको प्रकाश अदृश्य पनि हुन सक्छन् र सामान्यतया यसले सुरुमा अदृश्य इन्फ्रारेड प्रकाश उत्सर्जन गर्छ र बिस्तारै हरियो वा रातो रङको शक्तिशाली प्रकाशमा परिणत हुन्छ। समयक्रमसँग लेजर सस्तो हुँदै गएका छन्, त्यसैले पनि यसको प्रयोग बढ्दो छ। लेजर सिडी, डिभिडी, ब्लू रे प्लेयरमा समेत उपलब्ध हुने हुँदा यो मनोरञ्जनका लागि प्रयोग गर्ने चलन पनि बढेको छ। कम वाटका तथा ब्याट्रीबाट चल्ने लेजरहरू त बालबालिकाले खेल्नका लागि समेत प्रयोग गर्न थालेको पाइन्छ, तर यसको बढ्दो प्रयोग घातक पनि हुँदै गएको छ। 1000 वाटभन्दा कम अथवा 1 मिलिवाटभन्दा कमका लेजरहरू हानिकारक नभए पनि यसको प्रयोग सही रूपमा हुन सकेन भने त्यो पनि घातक नै हुने वैज्ञानिकहरू बताउँछन्। कम वाटकै पनि यदि कसैको आँखामा प्रत्यक्ष रूपमा देखाउने हो भने त्यसले आँखामा नकारात्मक असर गर्न सक्छ। लेजरको सही तथा सुरक्षित प्रयोगका लागि यसको प्रकाश उत्सर्जन क्षमताको आधारमा खतरा मुक्त तथा खतरायुक्त लेजरका रूपमा वर्गीकरण गरिएको छ। जस्तै 500 मिलिवाट भन्दा कम क्षमताका लेजरको प्रयोग सामान्य मानिसले गर्न सक्दछन्। यद्यपि यसको प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ भने 500 मिलिवाट भन्दा बढी क्षमताको लेजर सामान्य उपभोक्ताले प्रयोग गर्न नहुने बताइन्छ। विभिन्न देशमा लेजर आक्रमण समेत हुने गरेकोले यसको प्रयोगमै रोक लगाउने तयारी थालिएको छ भने कतिमा यसको सही तथा सुरक्षित प्रयोगका लागि नागरिकलाई सचेत गराउने कार्य पनि सुरु गरिएको छ। आजको साइन्स क्वान्टम यति नै। अब लागौं हाम्रो दोस्रो स्तम्भतर्फ।
साइन्स क्वान्टम पछिको हाम्रो अर्को स्तम्भ विज्ञान र वैज्ञानिकका कुरामा रेडियो कान्तिपुर ट्युन गरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित कार्यक्रम हो। हरेक वर्षको सेप्टेम्बर 16 तारिकको दिनलाई विश्व ओजोन दिवस भनेर मनाउने गरिन्छ। आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले यही ओजोन दिवस सम्बन्धी नै एउटा लेख लिएर आएका छौँ, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य।
पृथ्वीको तापक्रम र उचाइको आधारमा वायुमण्डललाई 5 तहमा विभाजन गरिएको पाइन्छ। 1 निम्न मण्डल अर्थात् ट्रोपोस्फियर, 2 समताप मण्डल स्ट्राटोस्फियर, 3 मध्यमण्डल मेजोस्फियर, 4 तापीय मण्डल थर्मोस्फियर र 5 बाह्यमण्डल अर्थात् एक्जोस्फियर। समताप मण्डल अर्थात् स्ट्राटोस्फियर पृथ्वीको सतहबाट 16 देखि 50 किलोमिटर माथि रहेको पाइएको छ। पृथ्वीको वायुमण्डलको दोस्रो मुख्य तह समताप मण्डलको तल्लो भागमा ओजोन ग्यासले आफ्नो स्थान निर्धारण गरेको हुन्छ।
ओजोनले सूर्यबाट आउने करिब 99% परावैजनी किरणहरू अर्थात् अल्ट्राभायोलेट रेज सोसेर लिन्छ। त्यसैले हानिकारक किरणहरू पृथ्वीको सतहसम्म आउन पाउँदैनन्। यसरी परावैजनी किरण ओजोन तहमा नै रहने हुनाले त्यहाँ तापक्रम बढ्ने हुन्छ, जसले पृथ्वीको मौसम र तापक्रमलाई सन्तुलन राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसैले यस मण्डललाई रक्षा मण्डल पनि भनिन्छ। परावैजनी किरणहरू प्रत्यक्ष सम्पर्कमा आएमा छालाको क्यान्सर हुने, आँखाको दृष्टि गुम्ने, कोषहरू नष्ट हुने साथै प्राणीको मृत्यु समेत हुने हुन्छ। ओजोन प्राकृतिक रूपमा पाइने तीक्ष्ण पिरो अर्थात् पन्जेन्ट गन्ध र हल्का निलो रङ भएको ग्यास हो। यो ग्यास अक्सिजनको तीनवटा परमाणुहरू मिलेर बनेको हुन्छ। ओजोन समताप मण्डलमा सूर्यका किरणहरू अक्सिजन अणुमा ठोकिएपछि बन्ने तीन अक्सिजन परमाणुहरूको संयोजनबाट निर्मित एउटा अस्थिर अणु हो। सन् 1840मा वायुमण्डलको तल्लो भागमा यो ग्यास पत्ता लागेको थियो र ओजोन नामाकरण गरिएको थियो, जुन गन्ध आउने अर्थ भएको ग्रिक शब्द ओजोइनबाट लिइएको हो। पृथ्वीमा ओजोनको भूमिका महत्त्वपूर्ण रहेको छ। ओजोन तहले एक किसिमको प्राकृतिक छाताको काम गरिरहेको छ। यसरी ओजोन तहले विभिन्न भूमिका निर्वाह गरी पृथ्वीमा रहेको जीवजन्तु लगायत वनस्पतिहरूको अस्तित्वलाई सम्भव तुल्याएको छ। तर यसरी सुरक्षा प्रदान गर्दै आएको भए तापनि पृथ्वीको दक्षिणी ध्रुवमाथिको भागको ओजोन तहमा प्वाल परेको कुरा सन् 1985तिर बेलायती मौसमविज्ञहरूले प्रकाशमा ल्याएका थिए। सन् 1970को दशकतिर वैज्ञानिकहरूले वायुमण्डलमा मानव निर्मित रसायनहरूको उत्सर्जन हुँदा ओजोन तह नासिँदै गएको कुरा पत्ता लगाए। मानव विकास र बढ्दो औद्योगिकरण साथसाथै मानव क्रियाकलापहरू नै ओजोन तह विनाशको मुख्य कारण मान्न सकिन्छ। दिन प्रतिदिन बढ्दै गइरहेको विलासिताका सामानहरूको प्रयोगले ओजोन विनाश गर्ने रसायनहरू वायुमण्डलमा पुगिरहेको कुरा अनुसन्धानकर्ताहरूको विश्वास रहेको छ। आगो निभाउने gas, refrigerator, air condition, aerosol आदिका उद्योगमा स्प्रेको रूपमा तथा औषधि र इलेक्ट्रोनिक्स उद्योगहरूमा घोलकका रूपमा प्रयोग हुने रसायनहरू ओजोन विनाशक रसायन भएको पत्ता लाग्यो। यस्ता रसायनहरूमा chlorofluorocarbons, halons, hydrochlorofluorocarbons, methyl bromide, carbon tetrachloride, methyl chloroform आदि रहेका छन्। यस सम्बन्धी अध्ययन अनुसन्धानपछि सन् 1976मा संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रम अर्थात् युनाइटेड नेसन्स एन्भाइरोमेन्ट प्रोग्राम युनेपले यसमा चासो राख्यो र संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रमको सक्रियतामा विश्वले नै सन् 1985 मार्च 22 तारिकका दिन भियन्ना सम्मेलन गरी ओजोन तह जोगाउने अभियानमा समर्थन गरे। त्यसपछि सन् 1987 सेप्टेम्बर 16मा ओजोन तह विनाशक वस्तुहरूका बारेमा मन्ट्रियल प्रोटोकल पारित भयो। ओजोन तह विनाशक रसायनहरूको प्रयोग निश्चित समयभित्र हटाउने निर्णय मन्ट्रियल प्रोटोकलमा गरिएको छ। नेपालमा पनि सन् 1994 अक्टोबरदेखि लागू भएको छ। सन् 2007मा नेपाल संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रमद्वारा the Montreal protocol इम्प्लिमेन्टर्स अवार्डबाट सम्मानित पनि भयो। नेपालको ओजोन विभागलाई मन्ट्रियल प्रोटोकलको कार्यान्वयनमा प्रभावकारी भूमिका निर्वाह गरे बापत उक्त सम्मान प्रदान गरिएको थियो। यसरी मन्ट्रियल प्रोटोकल पारित भएको दिनको सम्झना स्वरूप हरेक वर्ष सेप्टेम्बर 16 तारिकलाई विश्व ओजोन दिवसको रूपमा मनाउने गरिन्छ। यो दिनलाई ओजोन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस अर्थात् International Day for Preservation of the Ozone Layer भनेर संयुक्त राष्ट्र सङ्घले घोषणा पनि गरेको छ।
विज्ञान प्रविधिमा अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी आउनेछ हाम्रो अन्तिम स्तम्भका साथ। रेडियो कान्तिपुर सुन्दै रहनुहोला।
कार्यक्रम विज्ञान प्रविधिमा पुनः स्वागत गर्न चाहन्छु श्रोता, म आशिष छु तपाईँहरूको साथमा। रेडियो कान्तिपुर र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले संयुक्त रूपमा कार्यक्रम विज्ञान प्रविधिलाई धेरै अघिदेखि प्रस्तुत गर्दै आइरहेको छ। अब भने कार्यक्रममा पालो भएको छ हाम्रो अन्तिम स्तम्भको।
यो विज्ञान प्रविधि रेडियो कार्यक्रममा हाम्रो अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूले पठाउनुभएका प्रश्नहरू लिएर आउनुभएको छ लिपिका कर्मचार्य र ती प्रश्नहरूको उत्तर दिने हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई।
आज हामीलाई प्राप्त भएका प्रश्नहरूमध्ये पहिलो प्रश्न मेरो हातमा रहेको छ कुमुद अधिकारीजीको थापाथली काठमाडौँबाट, र उहाँले के सोध्नु भएको छ भने सीएफएल चिमको प्रयोग कहिलेदेखि सुरु भएको हो र यसको आविष्कार कसले गरेका हुन्? साथै आजभोलि सबै मानिसहरू सीएफएल चिम प्रति किन आकर्षित भएका होलान् त?
यो सीएफएल सम्बन्धी जिज्ञासा राख्नुभएकी श्रोता कुमुद अधिकारीजीको जिज्ञासाको समाधान यस प्रकार छ। सीएफएल चिम अचेल निकै प्रयोगमा आउन थालेको छ। यसको पुरा नाम कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प हो। सहर बजारमा यो चिमको प्रयोग निकै बढेको देखिन्छ। अचेल बजारमा देखिने सीएफएल चिम एडवर्ड ह्यामर नाम गरेका इन्जिनियरले सन् 1973मा आविष्कार गरेका थिए। त्यसपछि सबैले त्यसको नक्कल गरे। चीनमा सन् 1995मा सीएफएल चिम प्रयोगमा आयो। सीएफएलको आयु 6000 देखि 15,000 घण्टासम्मको हुन्छ। यसको आयु लामो भए पनि राम्ररी प्रयोग गरेन भने चाँडै बिग्रन्छ। जस्तो कि यदि यो चिम पटक पटक बाल्ने र निभाउने गर्यौं भने यसको आयु छोटो हुन जान्छ। यदि 5 मिनटभित्रै बाल्ने र निभाउने गर्यौं भने सीएफएलको आयु परम्परागत चिमको झैँ छोटो हुन्छ। बालेको 15 मिनटभन्दा कम समयमा यो चिम ननिभाउनु नै बेस हुन्छ। नयाँ छँदा यो चिमले धेरै प्रकाश दिए पनि पुरानो भएपछि क्रमशः कम प्रकाश दिन थाल्दछ। तर सीएफएल चिमले परम्परागत रूपमा प्रयोग गरिने चिमले लिने विद्युत शक्तिभन्दा 4 गुणा कम विद्युत शक्ति उपयोग गरी त्योभन्दा बढी उज्यालो दिने हुनाले यसको उपयोगबाट निकै बिजुलीको बचत गर्न सकिन्छ। नेपालमा बिजुली प्रायजसो बत्ती बाल्न प्रयोग गरिने हुनाले लोडसेडिङ घटाउनका लागि यसको अधिकतम प्रयोग गर्न सकिन्छ। सीएफएलको मूल्य परम्परागत चिमको भन्दा धेरै भए पनि कालान्तरमा यसको प्रतिफल भने धेरै प्राप्त हुन्छ। थोरै ऊर्जा खर्च भई बिल रकम कम तिर्नुपर्ने हुनाले समष्टिमा यसको उपयोगबाट फाइदा लिन सकिन्छ। कुनै कुनै सीएफएल चिम बाल्ने बित्तिकै बल्दैन र केही समय तातेपछि मात्रै बल्छ भने धेरैजसो चिम चाहिँ केही मिनेटपछि मात्र पुरा उज्यालो दिने हुन्छन्। सीएफएलमा 3 देखि 5 मिलिग्राम पारो अर्थात् मर्करी रहेको हुन्छ। वातावरण मैत्री सीएफएलमा भने 1 मिलिग्राम मात्र पारो रहेको हुन्छ। पारो विषाक्त हुने हुनाले थोरै मात्राले पनि हावा, पानी तथा जमिन प्रदूषित बनाउँदछ। त्यसैले पुराना भएका सीएफएल चिमहरूलाई वातावरण मैत्री तरिकाले व्यवस्थापन गर्नु जरुरी छ।
त्यसै गरी अर्को प्रश्न हामीलाई कोलेस्ट्रोल सम्बन्धी प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ समता श्रेष्ठजी बेलबारी झापाबाट, र उहाँको प्रश्न यस प्रकार रहेको छ, कोलेस्ट्रोल हाम्रो शरीरका लागि किन आवश्यक छ?
बेलबारी झापाकी श्रोता समता श्रेष्ठजी, कोलेस्टेरोल मैन जस्तो बोसोजनित एक तरल पदार्थ हो जुन मानिस लगायत सबै प्राणीहरूको कोषमा निहित रहेको हुन्छ। चिल्लो पदार्थ अर्थात् फ्याट, प्रोटिन र ग्लुकोज मिलेर कोलेस्ट्रोल बन्दछ। कोलेस्ट्रोलको उत्पादन मुख्यतया कलेजो र अन्य शरीरका विभिन्न तन्तुहरूबाट हुने गर्दछ। हामीले खाने चिल्लो पदार्थबाट कोलेस्टेरोल र ट्राइग्लिसराइड्स बन्ने गर्दछ। हाम्रो शरीरका विभिन्न कार्यहरू सञ्चालन गर्नका लागि कोलेस्टेरोल नभई नहुने महत्त्वपूर्ण तत्त्व हो। यसका विभिन्न कार्यहरू रहेका छन्, जसमध्ये केही महत्त्वपूर्ण कार्यहरूमा कोलेस्टेरोल भिटामिन डीसँग मिलेर शरीरलाई आवश्यक पर्ने विभिन्न हर्मोनको निर्माण गर्दछ। त्यसैगरी हामीले ग्रहण गर्ने खाद्य पदार्थमा रहेको बोसोयुक्त तथा चिल्लोयुक्त पदार्थलाई विभिन्न सरल इकाइमा टुक्र्याएर शरीरले अवशोषण गर्न सक्ने स्तरमा पुर्याउन कोलेस्टेरोलले नै मद्दत गर्दछ।
त्यस्तै शरीरमा नयाँ कोष निर्माणमा पनि यसले योगदान पुर्याउँदछ र शरीरमा रहेको पित्त थैलीको निर्माण गर्ने पित्त रस अर्थात् बाइल जुस निर्माण कार्यमा सहयोग पुर्याउँछ, जसले हामीले खाएको चिल्लोलाई खानामा घुलनशील बनाउन मद्दत पुर्याएको हुन्छ। यसरी कोलेस्ट्रोलको सन्तुलित मात्रा हाम्रो स्वास्थ्यको लागि ज्यादै आवश्यक मानिन्छ। तर पनि शरीरमा यसको उपस्थिति आवश्यकता भन्दा बढी वा कम मात्रामा भयो भने त्यो चाहिँ स्वास्थ्यको लागि घातक हुन सक्दछ। अध्ययनबाट के पत्ता लागेको छ भने शरीरमा आवश्यकता भन्दा कोलेस्टेरोलको बढी मात्रा हृदयघातको प्रमुख कारण बन्न सक्दछ। शरीरमा यसको आवश्यकता भन्दा कम मात्राले मानव मस्तिष्कमा हत्या, आत्महत्या जस्ता आपराधिक विचार उत्पन्न गराउन सक्दछ। विशेष गरी रगतमा यसको मात्रा कम भएमा सेरोटोनिनको उत्पादनमा कमी आउँदछ। विशेषज्ञहरूका अनुसार हाम्रो खानपिनमा दैनिक 300 मिलिग्राम कोलेस्ट्रोलको मात्रा विद्यमान रहनु आवश्यक छ। त्यसैले दैनिक 350 मिलिग्राम भन्दा बढी अथवा 160 मिलिग्राम भन्दा कम कोलेस्टेरोलको मात्रा स्वास्थ्यको लागि अत्यन्त खतरनाक मानिन्छ।
आजभोलि लोड सेडिङ घरिघरि घट्ने घरि बढ्ने भएर होला हामीलाई अर्को प्रश्न लोड सेडिङ सम्बन्धी नै प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ रिदम गुरुङ। उहाँको ठेगाना रिचोकटार धादिङ रहेको छ र उहाँको प्रश्न यस्तो रहेको छ, लोड सेडिङ भनेको के हो र यो कसरी हुन्छ?
रिचोकटार धादिङका श्रोता रिदम गुरुङजी, यहाँको लोड सेडिङ सम्बन्धी जिज्ञासाको समाधान यस प्रकार छ। विद्युत सेवालाई सुरक्षित, नियमित र भरपर्दो तुल्याउन अहिलेका आधुनिक विद्युत प्रणालीलाई एक आपसमा अन्तरसम्बन्धका रूपमा विकास गरिएका हुन्छन्। यस्तो विद्युत प्रणालीमा विभिन्न उत्पादन केन्द्रहरू प्रसारण लाइन मार्फत एक आपसमा जोडिएका हुन्छन् र त्यही प्रसारणलाई विद्युतीय लाइन मार्फत उपभोक्ता केन्द्रहरूसम्म पुर्याइएका हुन्छन्। यसरी उत्पादन केन्द्रहरूबीच जोडाइ गर्ने प्रसारण लाइनको सम्पूर्ण संरचनालाई ग्रिड भनिन्छ। हाम्रो देशमा स्वतन्त्र रूपमा सञ्चालित हुने साना जलविद्युत केन्द्रहरू बाहेक अन्य सबै केन्द्रहरू राष्ट्रिय प्रसारण ग्रिड मार्फत जोडिएका छन्। अर्थात् राष्ट्रिय ग्रिड मार्फत नै देशका विभिन्न स्थानहरूमा विद्युत प्रवाहित भइरहेको हुन्छ। मुख्य कुरा अन्तःसम्बद्ध प्रणालीमा आबद्ध सम्पूर्ण उत्पादन केन्द्रहरू 50 हर्जको आवृत्तिको कमजोर बलद्वारा विद्युतीय रूपमा जोडिएका हुन्छन्। कुनै कारणवश कुनै प्रसारण लाइनमा केही अवरोध आयो भने यो सजिलै टुट्न जान्छ र सम्पूर्ण अन्तःसम्बद्ध प्रणालीमा विद्युतीय सम्बन्ध विच्छेद हुन सक्छ। हामीले प्रत्यक्ष उपभोग गर्ने किलोवाट अथवा मेगावाट र सो आवृत्तिको अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। सामान्य अवस्था विद्यमान भएको बेला 81 मेगावाटको भाग बढ्न गयो वा स्वाट्ट घट्न गयो, जसलाई हामी बाधा भन्छौँ। यस्तो भयो भने आवृत्ति पार्न तत्कालै बढ्ने वा घट्ने हुन्छ। तर आवृत्ति 50 हर्ज भन्दा 1% बढी वा घटी भएको खण्डमा उत्पादन केन्द्रलाई तत्काल ग्रिडबाट अलग गर्ने परिबन्ध मिलाइएको हुन्छ। यसो गर्नुको मुख्य उद्देश्य नै यन्त्रहरू नबिग्रिउन् भन्ने हो। यस्तो प्रकारको संवेदनशील प्रणालीमा हामीले उत्पादन क्षमताभन्दा ज्यादा परिमाणको भागलाई जोड्यौँ भने अघि भनिए झैँ आवृत्तिको कमजोर बल टुट्न गई प्रणालीको स्थायित्व हराउँछ र सबैतिर अन्धकार हुन्छ। यसैले विद्युत प्रणाली सञ्चालन र नियन्त्रण गर्दा हर क्षण अरू सूचकहरूका अतिरिक्त उत्पादन, माग र आवृत्तिको जानकारी पनि लिइराख्नु पर्दछ। अर्थात् उत्पादन भन्दा मागलाई बढ्न दिनु हुँदैन। माग बढी छ भने मागको केही भाग ग्रिडबाट पृथकीकरण गर्नुलाई नै लोड सेडिङ भनिन्छ।
त्यसै गरी अर्को प्रश्न मेरो हातमा रहेको छ विशाखा परियारजीको कुस्मा पर्वतबाट र उहाँले सोध्नु भएको छ, हामीलाई हरेक पल सास फेर्न अत्यावश्यक तत्त्व अक्सिजन कसले र कहिले पत्ता लगाएका हुन्?
कुस्मा पर्वतकी श्रोता विशाखा परियारजी, अक्सिजन ग्यासको इतिहाससित तीनजना वैज्ञानिकहरूको नाम गाँसिएको छ, सिले, प्रिस्टले र लभाइजर। सन् 1774तिरको कुरा हो। बेलायतको जोसेफ प्रिस्टले भन्नेले दहनसित सम्बन्धित एउटा नयाँ ग्यास पत्ता लगाए, जोसेफ प्रिस्टले बहुप्रतिभाशाली मानिस थिए। राजनीति, शिक्षा, विज्ञान सबैमा उनी संलग्न थिए। प्रिस्टलेले यो कुरा लोभाइजरलाई बताए। एन्टोन लाउरेट लोभाइजर फ्रान्सका वैज्ञानिक हुन्। उनलाई आधुनिक रसायनशास्त्रका पिता पनि भनिन्छ। लोभाइजर आफैले पनि त्यस ग्यासको प्रयोगशालामा उत्पादन गरे र पछि अक्सिजन भनेर नामाकरण गरे। प्रिस्टलेले अक्सिजन बाहेक अरू पनि थुप्रै रासायनिक पदार्थहरूको आविष्कार गरेका छन्। तर सन् 1789 को फ्रान्सिसी क्रान्तिलाई समर्थन गरे बापत बेलायतमा उनको कडा आलोचना भयो र उनी अमेरिका गई बसे। अक्सिजन पत्ता लगाउनेसित सम्बद्ध अर्का वैज्ञानिक कार्ल विल्हेम सिले हुन्। वास्तवमा सिलेले सन् 1772 भन्नाले प्रिस्टलेले भन्दा 2 वर्ष अघि नै अक्सिजन ग्यासबारे अनुसन्धान गरेको बताइन्छ। स्वेडिस वैज्ञानिक सिले गरिब थिए, तर आफ्नो सानो प्रयोगशालामा गरेका उनका अध्ययन र अनुसन्धानहरू निकै महत्त्वपूर्ण मानिन्छन्। तर त्यतिखेर अक्सिजन ग्यासको नामाकरण नै भएको थिएन। जे होस्, अक्सिजन ग्यास पत्ता लगाउने सिलसिलामा यी तिनैजना वैज्ञानिक सिले, प्रिस्टले र लोभाइजरलाई श्रेय दिनु उचित हुन्छ।
कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ वा आफ्ना जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323, वा हामीलाई इमेल पनि पठाउन सक्नुहुन्छ vigyanpravidhi@gmail.com मा। हवस् त श्रोता, यो सँगै कार्यक्रम विज्ञान प्रविधिको आजको अङ्कबाट मलाई बिदा दिनुहोस्। अर्को अङ्कमा फेरि पनि भेट हुने नै छ। नमस्कार।